जय श्री हरि, जय नारायण। आदरणीय दर्शक तथा भक्तजन महानुभावहरूलाई हृदयदेखि न्यानो स्वागत गर्दछु। आज हामी सबै एकै स्थानमा नभए पनि श्रद्धा र विश्वासको धागोले जोडिएका छौँ। यस विशेष अवसरमा हामी हरिपरिवर्तिनी एकादशी व्रत कथा श्रवण गर्नेछौँ। यस धार्मिक चिन्तन युट्युब च्यानलको माध्यमबाट आज म हजुरहरूलाई यस विशेष हरिपरिवर्तनी भगवान श्री हरिनारायणले कोल्टे फेर्ने एकादशीको व्रत कथा श्रवण गराउँदैछु। यो कथा श्रवण गर्नाले सबै पापहरू नष्ट भएर जान्छन्, भगवान श्री हरिको सान्निध्य प्राप्त हुन्छ, वैकुण्ठ लोक प्राप्त हुन्छ। सदैव भगवानको कृपा आशीर्वाद तपाई हामीलाई प्राप्त हुने गर्दछ। यो व्रत बस्न नसके पनि, हजुरको शरीरले साथ दिँदैन भने पनि यो कथा मात्रै, यो कथा महात्म्य श्रवण गर्नाले सबै पापहरू नष्ट भएर जान्छन्, सदैव राम्रो हुन्छ। हिन्दू धर्मशास्त्रमा भनिएको छ, विभिन्न पौराणिक कथाहरूमा बताइएको छ, चतुर्मासमा पर्ने हरिपरिवर्तिनी एकादशी अत्यन्तै पवित्र मानिन्छ। यो दिन भगवान श्री विष्णु योग निद्राबाट बिस्तारै जागरणतर्फ फर्किनुहुन्छ। यस दिन व्रत, पूजा, भक्ति र कथा श्रवण गर्नेले अनन्त पुण्य, पाप मोचन तथा मोक्ष मार्गको प्राप्ति गर्छ। आजको यो दिव्य अवसरमा हामी सबैले मन, वचन र कर्मलाई शुद्ध बनाएर एकाग्र चित्त भई कथा श्रवण गर्नेछौँ। भगवान श्री हरिको कृपा सदैव हामी माथि रहिरहोस्। हाम्रो जीवनमा धर्म, अर्थ, काम र मोक्षका मार्गहरू प्रशस्त होउन्। अब विलम्ब नगरी सर्वपाप नाशक, पुण्यदायिनी तथा मोक्ष प्रदायिनी हरिपरिवर्तिनी एकादशी व्रत कथा श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। हरि नारायण भगवानको जय हो। लक्ष्मी नारायण भगवानको जय हो। वामन भगवानको जय हो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। भाद्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम हरिपरिवर्तिनी एकादशी हो। यस एकादशीलाई जयन्ती एकादशी र वामन एकादशी पनि भनिन्छ। यसको निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने बताइएको छ। पापीहरूले पाप नष्ट होस् भन्ने कामनाले यस व्रतको सम्पादन गर्ने गर्दछन्। प्रायश्चितका लागि यो व्रत भन्दा ठुलो अर्को कुनै उपाय छैन। पद्मपुराणको एउटा प्रसङ्गमा भगवान श्रीकृष्ण र युधिष्ठिरको संवादका क्रममा यस व्रतको कथा र महात्म्य उल्लेख गरिएको छ। त्यसै क्रममा भगवान श्रीकृष्णले भन्नुभएको छ, जसले यस एकादशीका दिन मेरा वामन अवतारको पूजा गर्दछ, त्यसले तिनै लोकमा सम्पदा र प्रतिष्ठा प्राप्त गरी पूज्य हुने अवसर प्राप्त गर्न पुग्छ। त्यसैले मोक्षको इच्छा राख्ने मनुष्यले यस हरिपरिवर्तिनी एकादशीको व्रतलाई विधिपूर्वक लिनु पर्दछ। भगवान श्रीकृष्णका यस्ता वचन सुनेपछि युधिष्ठिरले सोध्नुभयो, हे भगवान, भाद्रपद शुक्ल पक्षको एकादशीको नाम के हो? यसको विधि तथा महात्म्य कस्तो छ? कृपा गरी आज्ञा गर्नुहोस् भनेर युधिष्ठिरले यसरी सोधिसके पछाडि राजा युधिष्ठिरका जिज्ञासालाई शान्त बनाउने उद्देश्यले भगवान श्रीकृष्णले भन्नुहुन्छ, पुण्य, स्वर्ग र मोक्ष प्रदान गर्ने तथा सम्पूर्ण पाप नाश गर्ने उत्तम परिवर्तनी एकादशीको महात्म्य म हजुरलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्।
भाद्रपद महिनाको शुक्ल पक्षमा पर्ने एकादशीका दिन जसले कमल नयन भगवान विष्णुलाई कमलको फूलले पूजा गर्दछ, ऊ वैकुण्ठ लोकमा पुग्दछ। यस दिन व्रत र पूजा गर्ने व्यक्तिले ब्रह्मा, विष्णु र शिव सहित तिनै लोकको पूजा गरे सरह फल प्राप्त गरेको ठहरिन्छ। अतः आजको एकादशीको व्रत अवश्य गर्नु पर्दछ। आजका दिन अषाढ शुक्ल पक्षको हरिशयनी एकादशीमा क्षीर सागरमा शेष नागमाथि शयन गर्नुहुने भगवान विष्णु निन्द्रित अवस्थामा नै कोल्टे फेर्ने गर्नुहुन्छ। त्यसैले यस एकादशीलाई परिवर्तनी एकादशी भनिएको हो। भगवान श्री विष्णुका सुमधुर वाणी सुनेर युधिष्ठिरले फेरि सोध्नुभयो, हे भगवान, मलाई तपाई कसरी सुत्नुहुन्छ र कसरी कोल्टे फेर्नुहुन्छ भन्ने कुरामा जिज्ञासा जागेको छ र वामन रूपमा अवतरित भई के के लीला गर्नुभयो भन्ने विषयमा समेत जान्ने इच्छा जागेको छ। मेरा यी कानलाई पवित्र तुल्याइदिनु हुन अनुरोध गर्दछु। युधिष्ठिरका यस्ता जिज्ञासा सुनेपछि भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हे राजन, अब तपाई सबै पापलाई नष्ट गर्ने भएको कथाको श्रवण गर्नुहोस्। त्रेतायुगमा बलि नामक एउटा दैत्य थियो। त्यो मेरो परम भक्त थियो। विविध प्रकारका वेद सूक्तहरूद्वारा मेरो पूजन गर्ने गर्थ्यो र नित्य प्रति ब्राह्मणहरूको पूजन तथा यज्ञको आयोजना गर्दथ्यो। तर इन्द्रसित द्वेष भएका कारण उसले इन्द्रलोक तथा सम्पूर्ण देवताहरूमाथि विजय प्राप्त गरेको थियो। देवताहरू आफ्नो अधिकार प्राप्तिका लागि चिन्तित भएर सबै एकत्र भए। गहन छलफलपछि म भएको स्थानमा आए। बृहस्पति सहित इन्द्रादि देवता प्रभुका नजिकै गए। नतमस्तक भएर वेद मन्त्रद्वारा मेरो पूजा र स्तुति गर्न थाले। देवताहरूको वामन रूप धारण गर्नु पर्यो। यो मेरो पाँचौं अवतार थियो। मैले वामन अवतार लिई ऋषि कश्यप र देवी अदितिको पुत्रका रूपमा स्वर्गका राजा इन्द्रको भाइ अनुजका रूपमा छल गरी राजा बलिलाई जिते। बलिले तिनै लोक र 14 भुवनमाथि आफ्नो अधिकार जमाएको थियो। उसमा ठुलो अहंकार र घमण्ड भरिएको थियो। सम्पत्तिको मादकता देखिन थालेको थियो। यस्तैमा उसले एउटा ठुलो यज्ञको आयोजना गरी गरिब गुरुबा र ब्राह्मणहरूलाई इच्छा ममाफिकको दान गर्ने कार्यक्रम राखेको थियो। यसै अवसरमा मैले वामन रूप धारी ब्रह्मचारी भएर राजा बलिसित 3 पाइला भूमि भिक्षा मागे। बलिले जम्मा 3 पाइला मात्र मागेको देखेर त्यसलाई तुच्छ ठान्दै अझ धेरै माग गर्न प्रार्थना गरियो। तर मैले उसलाई भने, यो 3 पाइला जमिन मेरा लागि तिनै लोक समान हुनेछ। हे राजन, तिमीले त्यति जमिन दान गर्न प्रतिबद्ध भए पुग्छ। राजा बलिका लागि यो कुरो सामान्य थियो। याचनाको रहस्य खोतल्ने सोच नै नराखी उसले कुश, तिल र पानी समातेर संकल्प गर्न आँट्यो। बलिका गुरु शुक्राचार्यले मेरो याचनाको रहस्य ध्यान दृष्टिले थाहा पाउनुभयो। उनले संकल्प पूरा गर्न आँटेको बलिलाई रोक्न खोजे। उनी आफ्ना जजमानको बचाउ गर्न चाहन्थे, तर बलिको घमण्डका कारण बुद्धि भ्रष्ट भइसकेको थियो। ऊ संकल्पबाट पछि हटेन र मलाई 3 पाइला जमिन दान गर्ने संकल्प गरी छाड्यो। संकल्पको कुश समात्न साथ मेरो पालो मैले ठुलो रूप धारण गर्न थाले। मेरो यस रूपले 3 लोक र 14 भुवनलाई ढाक्यो। मेरो यस स्वरूपलाई त्रिविक्रम भन्ने गरिन्छ। मेरो यस त्रिविक्रम स्वरूपले भूलोकमा पद भुवलोकमा जङ्घा र स्वर्गलोकमा कम्मर, महलोकमा पेट, जनलोकमा हृदय, यमलोकमा कण्ठको स्थापना गरी सत्यलोकमा मुख, त्यसमाथि आफ्नो मस्तक स्थापित गर्यो। यस स्वरूपलाई सूर्य, चन्द्रमा आदि सबै ग्रहगण, योग नक्षत्र, इन्द्रादिक देवता र शेष आदि सबै नागगणले विविध प्रकारले वेद सूक्तद्वारा प्रार्थना गरे। अनि मैले राजा बलिको हात समातेर भने, हे राजन, एक पदद्वारा पृथ्वी, अर्कोद्वारा स्वर्गलोक पूर्ण भयो। अब तेस्रो पाउ कहाँ राखौँ? त्यसपछि बलिले आफ्नो शिर झुकायो र मैले आफ्नो खुट्टा उसको मस्तकमा राखिदिएँ। अनि मेरो त्यो भक्त पातल लोकमा गयो। उसको बिन्ती र नम्रता देखेर मैले भने, हे बलि, म सदैव तिम्रा नजिकै बस्नेछु। विरोचनका पुत्र बलिले अनुरोध गरेपछि भाद्रपद शुक्ल एकादशीका दिन बलिको आश्रममा मेरो प्रतिमा स्थापित भयो। त्यसैले आजको एकादशीमा मेरो वामन र त्रिविक्रम रूपको पूजा र भक्तिको महत्व बढेको हो। त्यस्तै मनुष्य लोकको एक वर्ष मेरा लागि एक दिन बराबर हुन्छ। उत्तरायणमा पर्ने 6 महिना मेरो दिवाकाल हो भने दक्षिणायनमा पर्ने 6 महिना मेरा लागि रात्रिकाल हुन्छ। प्रत्येक वर्षको आषाढ शुक्लको हरिशयनी एकादशीमा क्षीरसागरको माझमा शेष नागको पिठ्युमा शयन गरी कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने हरिबोधनी एकादशीमा मेरो निन्द्रा पूर्ण हुने गर्दछ। मेरो शयनकालको आधा भाग आजको एकादशीमा पूर्ण हुन्छ र निन्द्रित अवस्थामा नै म कोल्टे फेर्ने गर्दछु। त्यसैले आजको एकादशीलाई हरिपरिवर्तिनी एकादशी समेत भन्ने गरिन्छ। सारांशमा आजको दिन तिनै लोकका स्वामी भगवान विष्णुको पूजा गर्नु पर्दछ। ताँबा, चाँदी, चामल र दहीको दान गर्नु उचित हुन्छ। रात्रिका समयमा जागरण गर्नुपर्छ र अन्तमा जसले विधिपूर्वक यस एकादशीको व्रत गर्दछ त्यो सबै पापबाट मुक्त भई स्वर्गलोकमा पुगी चन्द्रमा समान प्रकाशित हुने अवसर पाउँछ र यस प्राप्ति हुन्छ। रूप, लावण्य र कान्तिमा कमजोरी देखिएका किशोरीहरूले आजको एकादशीको व्रत लिएमा रूप, लावण्य र सौन्दर्यमा कमी नआओस् भन्ने कामना भएका स्त्रीले समेत आजको व्रत लिएमा तिनको शारीरिक सौन्दर्यमा अझ निखार आउँछ। जसले पापनाशक यस कथालाई पढ्ने वा सुन्ने कर्म गर्दछ त्यसले समेत 1000 अश्वमेध यज्ञ गरे सरासर फल चाहिँ नि प्राप्त गर्दछ। यसरी हरिपरिवर्तनी एकादशीको दिव्य महिमा समाप्त हुन्छ। यो एकादशीमा भगवान श्री हरिको भक्ति र नामस्मरण गर्ने जो कोही हुन्छन् तिनका पाप नाश भई पुण्य प्राप्त हुन्छ। श्री हरिको शरणमा गएकाले जीवन शुद्ध हुन्छ, आत्मा पवित्र बन्छ र अनन्त मोक्ष प्राप्त हुन्छ। आउनुहोस् प्रिय भक्त सज्जन, हामी सबैले यस पावन दिनमा हरि नाम जप गरौँ, धर्म कर्ममा लागौँ र जीवनलाई पुण्यमय बनाऊ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समादरणीय भगवान प्रेमी भक्तजनहरू, हजुरहरूलाई मैले यो हरिवर्तनी एकादशीको व्रत कथा महात्म्य श्रवण गराए। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, कथालाई श्रवण गर्नुभयो। तपाई हामीलाई सदैव भगवानको कृपा आशीर्वाद बनिरहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम तत्सत, ओम तत्सत, ओम तत्सत।